कन्टेन्टले नै र त्यो कथाले नै उहाँहरूलाई चाहिँ आकर्षित गरेको हो। त्यसरी नै हामी जोडिएका हौँ। चलचित्रको मार्केटिङ चाहिँ चलचित्रले नै गर्ने हो। फेरि हामीले जतिसुकै मार्केटिङ गरे पनि यदि कन्टेन्ट बलियो छैन भने त्यो व्यावसायिक रूपमा सफल हुन एकदमै गाह्रो हुन्छ।
म पनि सिक्दैछु सिनेमाको मार्केटिङ, सिनेमाको व्यवसाय र सिनेमा रिलिज पछि के गर्नु पर्दो रहेछ, कसरी गर्नु पर्दो रहेछ, कस्ता खालका प्र्याक्टिसेसहरू छन् जुन प्र्याक्टिसमा केही प्र्याक्टिस आफूले गर्नै पर्ने आवश्यकता पर्यो, केही प्र्याक्टिस आफूले मनले नचाहँदा नचाहँदै पनि गर्नुपर्ने अवस्था पनि भयो। पहिलो दिन हामीले 5 लाखको व्यापार गऱ्यौँ, जबकि ठुला ठुला सिनेमा जुन रिलिज हुन्छन् उनीहरूले 1 करोडको व्यापार गर्छन् पहिलो दिन। तर तेस्रो दिन व्यापार अलिकति बढ्यो, चौथो दिन त्योभन्दा डबल भयो, पाँचौँ दिन त्योभन्दा पनि डबल भयो, छैठौँ दिन त्योभन्दा डबल भयो र सातौँ दिन त्योभन्दा डबल भयो। हामी त्यसरी अगाडि बढ्यौँ।
बाउ भनेको चाहिँ आफैमा एउटा यस्तो सम्बन्ध हो, उसले सन्तानको खुसीका लागि, अरूको खुसीका लागि आफ्ना कति पीडाहरू दबाउँछ। बाउले कहिले पनि डाइरेक्ट बाबु त यसो गर भन्दैन क्या, ऊ खुसी नहुन सक्छ भनेर बरु आफ्ना चाहनाहरूलाई दबाएर उसले छोराका चाहनाहरू पुरा गर्न लागिरहेको हुन्छ।
दिपकजीलाई एकजनाले मेसेज गर्नुभएको थियो, म तपाईँलाई केस लगाइदिन्छु, तपाईँले मेरो कथा चोरेर सिनेमा बनाउनु भयो, म केस लगाइदिन्छु। केस लगाएर जब अदालतमा यस न्यायाधीशको अगाडि पुग्छ र बहस हुन्छ, त्यसपछि उहाँले तपाईँलाई ससम्मान छोडिदिनुहुन्छ, किनकि यो त सबै नेपालीको कथा हो भन्नुहुन्छ। हिजो एकजना व्यक्तिले हिजो हामीलाई एफक्युबको सिनेमा हलमा अमेरिकाबाट 30 वर्ष काम गरिरहनु भएको अमेरिकामा बस्ने व्यक्तिले रेकर्डेड क्यामेरामा के बोल्नु भएको छ भने, मैले सधैँ अमेरिकाबाट अब रिटायरमेन्ट लिन्छु, नेपाल फर्किन्छु भनेर सोचे हो, तर सकेको थिइनँ। यो सिनेमा हेरेँ, अब म क्यामेरामा भन्दैछु, म फर्किँदैछु भन्नुभयो।
जीवनको अन्तिम क्षण यही नै होला भन्ने हिसाबमा 9 दिन हस्पिटलमा बस्दाखेरि चाहिँ त्यो अक्सिजनका हरेक त्यो फोकाहरू सायद यही नै मेरो जीवनको अन्त्य हो कि होइन, स्लाइनबाट झरेका थोप्लाहरूमा यो नै अन्तिम हुन सक्छ कि। अनि जतिन्जेल म 9 दिन हस्पिटलमा बस्दा म जति निदाएँ, त्यो निदाउँदा मैले सधैँ त्यो बेचेको हाम्रो गाउँको घर, त्यो जन्मघरमा मेरो बुवासँग खेलेको सपना देखेँ कि।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्ते, म राज सरगम, देश संसारमा स्वागत छ। आज देश संसारमा दुईजना अतिथि हुनुहुन्छ, नेपाली चलचित्र परानका निर्देशक दीपक प्रसाद आचार्य काकु र प्रिज्मा एडभर्टाइजिङका संस्थापक तथा प्रमुख कार्यकारी अधिकृत र चलचित्र परानका निर्माता पनि हुनुहुन्छ उहाँ रञ्जित आचार्य। दुवैजना सरलाई स्वागत छ।
नमस्कार।
अब यतिखेर बजारमा, सहरमा, देशमा परानको चर्चा छ, माउथ पब्लिसिटी वात्तै बढेको छ। म रञ्जित सरबाट सुरु गर्न चाहेँ। चलचित्र परानमा सिनेमाभन्दा फरक पेसा अथवा व्यवसाय गर्ने दुईजना व्यक्तित्व जोडिनु भएको छ। एकजना व्यापारी घरानाका शेखर गोल्छा र अर्को विज्ञापन व्यवसायी क्षेत्रमा लामो समय अनुभव बटुल्दै आउनुभएका रञ्जित आचार्य सर। तपाईँहरूलाई फिल्म बनाउनुपर्छ भनेर कसरी आयो मनमा र यो कहिले र कहाँबाट सुरु भयो सर?
अब बेसिकली सिनेमाको एउटा विधाको बारेमा त सुरुदेखि नै थाहा भएकै कुरा हो। विज्ञापन क्षेत्रमा विज्ञापन बनाउँदै गर्दा पनि हामी 1 मिनटको सिनेमा बनाउँछौँ भनेर हामी सधैँ भन्थ्यौँ र सिनेमाले 2, 2.25, 2.5 घन्टा, 3 घन्टामा भन्ने कथालाई हामी 1 मिनटमा सङ्कुचित गरेर तर मेसेज चाहिँ त्यही नै दिनुपर्ने। र हाम्रो विज्ञापनमा जहिले पनि हाम्रो सृजनालाई अरूले पैसा खर्च गरेर हैन त्यसलाई दर्शक सामु पुर्याउँथे। सो त्यो कारणले गर्दा र म आफै पनि एउटा अलिकति कला क्षेत्रमा रुचि भएको, लेखनमा रुचि भएको, गीतहरू कविताहरू लेखिरहेको व्यक्ति हुँ, स्लोगन्सहरू लेखिरहेको हो, टिभीको स्क्रिप्टहरू, टेलिभिजन कमर्सियलको स्क्रिप्टहरू गरिरहेको र बिचमा मैले टेलिभिजन कार्यक्रमहरू पनि प्रोडक्सन गरेको थिएँ। नेपाली ताराहरू जस्ता कार्यक्रम, ब्ल्याक एन्ड व्हाइट, वजु डार्लिङ जस्ता कार्यक्रमहरू, प्राइभेट स्टुडियो, नेपालकै पहिलो प्राइभेट स्टुडियो बनाएर कार्यक्रम प्रड्युस गरेको र सँगसँगै नेपालकै पहिलो buying house, media hub create गरेर त्यसमार्फत हामीले थुप्रै कार्यक्रमहरू, मेरी बासै, तितो सत्य, जिरी खुर्सानी लगायत थुप्रै कार्यक्रमहरू सिर्जना पनि गऱ्यौँ। त्यसबाट दिपकजीहरू जस्तो कलाकारहरू धेरैजना त्यसबाटै अगाडि आउनु पनि भयो। त्यो भइरहेकै थियो र 2017 सालमा शेखरजी अब अनन्य मित्र पनि हुनुहुन्छ, व्यावसायिक रूपमा हामी दुईजना कनेक्टेड पनि छौँ।
त्यो कारणले गर्दा हामीले होइन यो सिनेमा व्यवसायको पनि अब अलिकति प्रोफेसनलिजमतिर लिएर जानुपर्छ, कर्पोरेटाइजेसन गर्नुपर्छ। गर्यो भने यसको व्यवसाय ठुलो हुनसक्छ, बृहत हुनसक्छ। त्यसको दुईटा कारण, एउटा चाहिँ नेपाली समाजबाट जतिजना पनि नेपाल छोडेर विदेश जानुभएको छ, हामीले चाहिँ बजार सङ्कुचित भयो, हाम्रो बजार सङ्कुचित भयो, बजारमा उपभोक्ता कम भयो भनिरहेको बेलामा सिनेमाको उपभोक्ता चाहिँ बढेको हो भनेर भनिरहेको थिएँ मैले। किन बढेको भन्दा नेपालमा 400 रुपियाँ टिकट काटेर सिनेमा हेर्न पाइन्छ, अमेरिकामा गयो भने त 15 देखि 20-25 डलरसम्म लाग्छ हैन। सो एउटा व्यक्तिले 25 डलरको नेपाली सिनेमा हेरिदियो भने हाम्रो लागि नेपालमा 7 जना 8 जनाले हेरेको बराबर भयो हैन। भनेको यहाँबाट 10,000 जना बाहिर जानुभएको व्यक्तिले नेपाली सिनेमा हेर्नुभयो भने नेपालभित्र लगभग 80,000ले हेरे बराबर भयो। त्योभन्दा त नेपाली सिनेमाको बजार त बढेको छ। र फेरि उहाँहरूलाई नेपालीपन भएको, नेपाली मन भएको चलचित्रसँग जोडिन, नेपाली नेपाली हुँ म भनेर देखाउनुको लागि त्यो विदेशमा भएको भूमिमा कि त नेपाली मनोरञ्जन क्षेत्रले मात्रै गर्न सक्छ कि खेलकुदले गर्न सक्छ। त्यसैले हामीले क्रिकेटमा पनि थुप्रै नेपालीहरू स्टेडियममा आएको देख्छौँ हैन, कन्सर्टहरूमा थुप्रै नेपालीहरू कन्सर्ट्सहरूमा आउनुभएको देख्छौँ र नेपाली सिनेमा हेर्न दर्शकहरू ओहिरिनु भएको देख्छौँ आजकल। सो त्यो भनेको नेपाली मनोरञ्जन क्षेत्रकै बजार विस्तार भएको। त्यो बजारलाई हामीले अब प्रोफेसनली ह्यान्डल गर्न सक्यौँ भने चाहिँ त्यहाँ व्यवसाय पनि छ। र सँगसँगै मलाई चाहिँ नि यो कथा वाचन, कथाले राम्रो कथा पस्किन सक्यो भने सामाजिक रूपान्तरणमा त्यसले एउटा सानो खुड्किलो थप्न सक्छ भन्ने विश्वास हो। त्यो कारणले गर्दा पनि सिनेमा क्षेत्रमा हामी आएका हौँ र त्यसलाई अलिकति प्रोफेसनल कर्पोरेट स्टाइलमा गरौँ भन्ने सोच बनाएका हौँ।
ठ्याक्कै सिनेमा चाहिँ अब निर्माण गरौँ भनेर त्यस्तो प्लान चाहिँ कहिले?
2017मा हामीले बाइस्कोप सिनेमा भनेर दर्ता गऱ्यौँ। त्यसपछि दिपकजी लगायतका टिमहरूसँग बसेर हामीले एउटा नयाँ सिनेमा बनाउने भनेर स्क्रिप्टिङमा काम गऱ्यौँ, धेरै छलफलहरू गऱ्यौँ, तर त्यो बन्न सकेन। त्यसपछि कोभिड भयो। कोभिड पछि लगभग कोभिडको 2-2.5 वर्षपछि दिपकजीले मलाई अप्रोच गर्नुभयो, सर पहिला पनि सिनेमा बनाउनु खोज्नु भएको थियो, अहिले पनि बनाउनलाई इच्छा छ भने मसँग एउटा स्टोरी छ भन्नुभयो। उहाँले आएर स्टोरी सुनाउनु भयो, मैले बोलाएँ, स्टोरी सुनाउनु भयो। वान लाइनर सुनिसकेपछि मलाई इन्ट्रेस्टिङ लाग्यो। त्यसपछि मैले वान लाइनरले त पुग्दैन, कथा त 3 घन्टाको हुन्छ नि त, 2.5 घन्टाको हुन्छ, तपाईँले मलाई म समय दिन्छु, त्यो 2.5 घन्टा 3 घन्टा मलाई बसेर सिनेमा सुनाउनुहोस् होइन। अनि हामी बसेर उहाँ आउनुभयो, बसेर सिनेमा सुने। सिनेमा सुनिसकेपछि मलाई त्यसमा भएको मेन मेसेज, मेन विषयले छोयो र मैले उहाँलाई मैले केही शर्त पनि राखेँ होइन, यसमा चेन्जेसहरू हुनसक्छ, परिवर्तन गर्नुपर्ने हुनसक्छ, कति कुराहरू मिलाउनु पर्ने हुनसक्छ, हामी छलफल गरेर गर्नुपर्ने हुन्छ, त्यसमा तपाईँ ओपन हुनुहुन्छ कि हुनुहुन्न। अनि उहाँले त्यस्तो कुरा राम्रो बनाउनुको लागि सधैँ ओपन छु भन्नुभयो। र त्यसपछि मैले आफ्नो पार्टनर शेखर गोल्छाजीलाई सोध्दै नसोधिकन उहाँलाई हुन्छ भने होइन, त्यति मलाई कन्फिडेन्स थियो। र त्यसपछि हामीले कुरालाई अगाडि बढायौँ, थुप्रै सेसन्स बस्यौँ होइन, कथामा बस्यौँ, स्क्रिप्टमा बस्यौँ, डायलगमा बस्यौँ, त्यसपछि प्री प्रोडक्सनमा बस्यौँ होइन, पोस्ट प्रोडक्सनमा बस्यौँ। त्यो सिनेमालाई जति हुन्छ राम्रो बनाऊ, उत्कृष्ट बनाऊ, जति मेहनत भएको छ त्यो बाहिर देखियोस् पर्दामा भन्ने सोचअनुसार हामीले कहीँ कम्प्रोमाइज नगरिकन, प्रोडक्सन साइडबाट पनि मैले कहीँ पनि म कम्प्रोमाइज गर्दिनँ, राम्रो बनुन्जेलसम्मको लागि भन्ने कुरामा हामी दुईजनाले सहकार्य गऱ्यौँ, त्यो देखिएको छ अहिले।
दिपकजी, सिनेमाले राम्रो प्रतिक्रिया पाइरहेको छ, माउथ पब्लिसिटी बढेको छ, दर्शक थप जोडिनु भएको छ सिनेमा हेर्नको लागि। सिनेमाको आइडिया जब तपाईँको दिमागमा आयो, सिनेमा बनाउनुपर्छ भन्ने आइसकेपछि यो कथालाई अथवा यो कथाले चाहिँ रञ्जित सरलाई, शेखर सरलाई कन्भिन्स पक्कै गर्न सक्छ भन्ने तपाईँलाई भएपछि कसरी भेट्नुभयो सरहरूलाई र आफ्नो कथाले कन्भिन्स गरेको भन्ने लाग्छ कि या डाइरेक्टरले कन्भिन्स गरेको भन्ने लाग्छ?
प्रश्नको लागि चाहिँ एकदम धन्यवाद होइन। सबभन्दा पहिला त यो कथा जन्मिनु नै एउटा योसँग एकदमै मेरो सेन्टिमेन्टल एट्याचमेन्ट पनि छ। मेरो घरभित्रको कथा, मेरा बुवासँग त्यो कथाबाट प्रभावित भएको कथा, त्यसले गर्दाखेरि त्यो जब कथा तयार भयो अनि स्क्रिप्ट तयार भइसकेपछि अब डेफिनेटली मैले त निर्माताहरू खोज्नुपर्ने हुन्छ। मैले एकैचोटि रञ्जित सरलाई मात्रै एप्रोच गरेको होइन, विभिन्न अब को को हुनुहुन्छ प्रड्युसरहरू, फेसबुकमा उहाँहरूलाई मेसेज गरेँ, मसँग एउटा चाहिँ स्क्रिप्ट छ, एउटा कथा छ, त्यसमा काम गरौँ भन्ने हिसाबले, किन अब काम त गर्नु नै थियो। अनि त्यो मध्येमा त्यसलाई सुनेर ठ्याक्कै एक्सेप्ट गर्नुहुनेमा चाहिँ रञ्जित सर पर्नुहुन्छ। अब त्यो कुनै मलाई उहाँले दीपक आचार्य भनेर पनि होइन, यहीँ अगाडि नै हुनुहुन्छ। र मैले एकदमै निर्देशनमा आफूलाई प्रमाणित गरिसकेको पनि थिएन, म त चलचित्रमा त पहिलो गर्दै थिएँ नि त। त्यसले गर्दाखेरि उहाँहरूलाई त्यो कन्टेन्टले नै र त्यो कथाले नै उहाँहरूलाई चाहिँ आकर्षित गरेको हो, त्यसरी नै हामी जोडिएका हौँ। अब त्यस पछाडि विभिन्न धेरै कामहरू पनि भए, त्यसले गर्दा उहाँलाई ठ्याक्कै आकर्षित गरेको चाहिँ दीपक आचार्य निर्देशक भनेर होइन, तर परानको कथाले नै हो।
लामो समय विज्ञापन क्षेत्रमा काम गर्दै आउनुभएका रञ्जित सर अथवा व्यावसायिक घरानाका शेखर सरहरूसँग काम गर्दाको अनुभव चाहिँ के हुँदो रहेछ? सिकाइ बढी हुँदो रहेछ कि सिकाउने प्रक्रिया बढी हुँदो रहेछ?
होइन, सिकाइ नै पनि हुन्छ। अब म त फिल्ममा एज अ डेब्यू डिरेक्टर काम गर्दै थिएँ नि त, अनि धेरै कुराहरू सिक्ने अवसर पनि पाउँछ र उहाँहरूलाई पनि मलाई जहाँसम्म के लाग्छ भने ठ्याक्कै फिल्म चाहिँ निर्माण गरिसक्नु भएको थिएन, एज अ प्रड्युसरको रूपमा काम गर्नुभएको थिएन, त्यसका मार्केटिङ पर्सपेक्टिभहरू चाहिँ अलिकति फरक, मार्केटिङका तरिकाहरू, त्यसका टुल्सहरू चाहिँ चलचित्रका अलिकति फरक हुन्छ नि त। त्यसले गर्दा उहाँहरूलाई पनि त्यो यो चलचित्रले सायद सिकायो नै होला धेरै कुराहरू। तर अब मार्केटिङमा आफ्नो ब्रान्ड इस्टाब्लिस गरिसक्नु भए उहाँहरू हुनुहुन्थ्यो, त्यसमा मलाई कन्फिडेन्ट थियो यो चलचित्रले व्यावसायिक रूपमा पनि सफल हुनुपर्छ होइन, त्यसको चाहिँ सृजनात्मक पक्ष मैले हेरे पनि चलचित्र आफैमा राम्रो बन्नुपर्छ, चलचित्रको मार्केटिङ चाहिँ चलचित्रले नै गर्ने हो। फेरि हामीले जतिसुकै मार्केटिङ गरे पनि यदि कन्टेन्ट बलियो छैन भने त्यो व्यावसायिक रूपमा सफल हुन एकदमै गाह्रो हुन्छ। अब कन्टेन्टमा कन्फिडेन्ट भइसकेपछि त्यसको चाहिँ अलिकति मार्केटिङ चाहिँ एकदम स्ट्रङ हुन्छ भन्ने मलाई पहिले नै पनि कन्फिडेन्ट थियो। अनि चलचित्रका कतिपय कुराहरू सिक्नु पनि भयो होला, उहाँले भन्नु पनि हुन्छ, नयाँ कुराहरू सिक्नु भयो होला, जसले चाहिँ आगामी चलचित्रहरू बनाइसकेपछि कसरी चलाउने, धेरैभन्दा धेरै अडियन्समा कसरी पुर्याउने भन्ने कुरा चाहिँ सिकाएको पनि छ। फरक अनुभव भनेको चाहिँ अब कर्पोरेट सेक्टरसँग काम गरिरहँदा हाम्रो चलचित्र क्षेत्र अलिकति प्रोफेसनल हुन नसकेको हामीले लामो समयदेखि त्यो भोगिरहेछौँ। धेरै कुराहरूमा अलिकति हामी प्रोफेसनल भएका छैनौँ कि भन्ने लागिरहेको थियो। अब त्यो कुराहरूमा चाहिँ उहाँहरूलाई पनि अलिक कहिलेकाहीँ गाह्रो हुने, हामीलाई पनि त्यो गाह्रो हुने क्या, प्रोफेसनल छैन, सबै टिम ठुलो टिम हुन्छ, कतिपय कुराहरूमा प्रोफेसनलिजम छैन। अनि त्यसलाई प्रोफेसनल बनाउन हाम्रो प्रयास पनि हो। उहाँहरूले हामीलाई चलचित्र उद्योग पनि प्रोफेसनल हुनुपर्छ है, ट्रान्सपरेन्ट हुनुपर्छ है, एकाउन्टेबिलिटीका कुराहरू त्यो हुनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो अभ्यास रह्यो। यो चलचित्रले धेरै कुरा सिकाए पनि उहाँहरूसँग काम गर्दा।
नेपाली सिनेमा बजारमा एउटा कहन के छ भने व्यवसायी घरानाका व्यक्तिहरू चाहिँ जोडिन डराउँछन्। कुनै समय निरशाह परानका मुख्य पात्र पनि हुनुहुन्छ, निरशाहले वासुदेव निर्देशन गर्नुभएको थियो र त्यसमा विनोद चौधरी निर्माताको रूपमा जोडिनु भएको थियो।
हजुर,
त्यस यता हेर्ने हो भने अत्यन्त न्यून देखिन्छ व्यवसायिक घरानाबाट फिल्म बनाउने क्रमहरू। अब यो लगानी भित्राउन अथवा अझ व्यवसायिक घरानाका व्यक्तिलाई जोड्न चाहिँ कस्तो सम्भाव्यताको आवश्यकता पर्छ, कसरी कन्भिन्स गर्नु पर्दो रहेछ? र सिनेमा त एउटा पाटो भइहाल्यो, सिनेमा बन्नुभन्दा अगाडि कसरी कन्भिन्स गर्नु पर्दो रहेछ?
तपाईँले अघि जोड्नुभएको वासुदेवको कुरा, निशाजीले के भन्नुभएको छ भने वासुदेव बिचमा अड्केको हो, प्रडक्सन गर्दा गर्दै मेरो पैसा सकियो, त्यसपछि मैले गुहार्ने भने साथीभाइ नै हो, मैले गुहारेकै हो, विनोदजीलाई गुहारेकै हो, उहाँले त्यसपछि ल ठिक छ नि त सहयोग गर्छु नि भनेर गरेकै हो। सो त्यो र बाइस्कोप सिनेमा जुन हाम्रो अहिलेको निर्माण छ त्यसको उद्देश्य फरक भइदियो। त्यहाँ चाहिँ कसैले मलाई सहयोग गर न भनेर भन्दै गर्दा भइहाल्छ नि त, गरौँ न त, के हुन्छ त भन्ने खालको सोच आयो। यहाँ चाहिँ नि होइन, हामी सहयोग होइन, यो त हामी व्यावसायिक रूपमै अगाडि आउनुपर्छ, व्यावसायिक रूपमा काम गर्नुपर्छ भन्ने कुरामा हामी जोडिएर गरिएको काम हो। र यो एउटा सिनेमा बनाउनुको लागि खुलेको बाइस्कोप सिनेमा हुँदा पनि होइन। मैले सुरुदेखि भनिरहेको छु, हामी यसलाई व्यावसायिकरण गर्दै जाँदा र यसलाई व्यावसायिक बनाउँदै जाँदा नेपाली सिनेमामा हुने केही प्र्याक्टिसेसहरूलाई अझ व्यावसायिक बनाएर अलि जसरी कर्पोरेट सेक्टरमा हामीले काम गर्छौँ, जस्तो तपाईँलाई उदाहरण दिन्छु, पहिलो पटक नेपालको कुनै ब्याङ्कले सिनेमामा लगानी गर्यो भने ऋण दियो हैन। आजसम्म दिएको छैन, किनभने अहिलेसम्म ब्याङ्कले के गर्छ, कोल्याट्रलमा ऋण दिन्छ। सिर्जनाको लागि त ऋण दिएको छैन नि त, त्यो सिर्जना के हुन्छ भनेर पनि थाहा छैन, तर ऋण प्रवाह गर्यो हैन। हामीले नै एउटा ब्याङ्कसँग टाइअप गरेर काम गर्यौँ। त्यो गर्दै गर्दा त्यसले के गर्यो भन्दा सिनेमा क्षेत्रको लागि पनि फाइनेन्स गर्न सकिन्छ भन्ने एउटा ऊ चाहिँ सेटअप भइदियो हैन। अब त नयाँ अन्य कसैले पनि म गएर ब्याङ्किङमा अप्रोच गर्छु, फाइनेन्सको लागि अप्रोच गर्छु भने ब्याङ्कले हेर्ने तरिका त फरक हुने भयो। अब डेफिनेटली ब्याकग्राउन्ड अरू कुराहरू पनि चेक हुन्छ होला, तर फरक त भयो, एउटा सुरुवात त भयो हैन। हामीले नै सिनेमा निर्माण गर्दै गर्दा निर्माण पक्षमा भएका जुनियर लेभलका प्राविधिकहरू जोसँग प्यान कार्डै छैन, उहाँहरूलाई प्यान कार्ड बनाउन लगायौँ। 22-24 जनाले प्यान कार्ड बनाएको अवस्था छ हैन। किनभने हामीले प्यान कार्ड बनाएर हामी पैसा तिर्छौँ, प्यान कार्डै भएन भने त पैसा तिर्न मिल्दैन, सरकारको नियमै छैन हैन। त्योमा अब त्यो 25, 26, 27 जना जो अहिले पहिलो प्रोजेक्टमा प्यान कार्ड बनाउनु भएको छ, त्यसबाट त बिस्तारै बढ्दै जान्छ नि त। एउटा लेभलमा हामी ट्रान्सपरेन्ट हुन थाल्छौँ हैन। हामीले टिडिएस तिरेका छौँ, कलाकार प्राविधिक जसको पनि रकममा हामीले काम गरेका छौँ टिडिएस तिरेका छौँ। उहाँहरूसँग एउटा कन्ट्र्याक्ट गर्दै गर्दा टिडिएसको रकम थप गरेर कन्ट्र्याक्ट गरेर 15% काटेर हामीले बुझाएका छौँ सरकारलाई हैन। यो पनि एउटा नयाँ प्र्याक्टिस हो, नौलो प्र्याक्टिस हो। हामी बिलिङमा काम गरेका छौँ। कति पटक उहाँहरूलाई अप्ठ्यारो परेको छ, प्रोडक्सनको टिमलाई अप्ठ्यारो परेको छ, किनभने बिल नभइकन कसरी हुन्छ हैन, बिल चाहियो हैन। अब सिनेमामा होटलमा गएर बस्दा पनि बिल लिने चलन छैन या बिल दिने चलन छैन।
सिनेमा मेकरहरू त चुरोटको बट्टामा लेख्छन् नि त हिसाब त, त्यो तोड्नु भयो तपाईँले।
हामीले त्यो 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 चाहिँ त्यसरी हुनु भएन। त्यसको सुरुमै बजेटिङ हुनु पर्यो, बजेटिङ अनुसार काम गर्नु पर्यो। बजेट यदि थप्नुपर्ने भए त्यसको कारण हुनु पर्यो। त्यो कारणले हामीले त्यो कारणमा सबैजना मिलेर होइन यो कारण चाहिँ सही कारण हो भनेर भन्न सक्नु पर्यो। जस्ट तपाईँलाई एउटा उदाहरण दिन्छु। हाम्रो सिनेमा अलिकति ओभर बजेट भएको छ। ओभर बजेट किन भयो भनेर भन्दा हामीले धनकुटामा सुटिङ गर्न गयौँ, जाडो पछि वैशाखको महिनामा हामी सुटिङ गर्न गयौँ। अब त सही त्यहाँ मौसम ठिक हुन्छ, हिमाल फागुनमा सुटिङ गर्न गयो होइन, माघ फागुन, माघ सकाएर फागुनको बिचतिर अब चाहिँ ठिक हुन्छ है, समय ठिक छ, मौसम खुल्छ, राम्रो सिन पनि खिच्न पाइन्छ र सँगसँगै कलाकारलाई पनि सहज हुन्छ, किनभने हामीसँग वरिष्ठ कलाकारहरू पनि हुनुहुन्थ्यो, मदन कृष्ण श्रेष्ठ, निर शाह जस्ता। सो गएपछि त्यहाँ गएपछि झन् झन् चिसो बढ्यो, झन् झन् गाह्रो भयो हैन, मौसम खुलेन, त्यसले गाह्रो भयो। र सुटिङको 20-25 दिन सकिएपछि मैले नै उहाँहरूलाई फर्किनुहोस्, अब फर्काउनुहोस्, चिसोमा बसेर त्यहाँ कुरेर पनि हुँदैन हैन, बरु फर्क्यौँ। सब युनिट नेपाल काठमाडौँ फर्केर फेरि काठमाडौँको सुटिङ सकाएर एक महिनापछि फेरि त्यहाँ पुऱ्याइयो भने फ्लाइटको खर्च, अरू खर्च सबै छ नि जोडियो, त्यो बढेको हो, थप भएको हो। तर किन गरियो त्यो भनेर भन्दाखेरि काम राम्रो निस्कियोस् र कलाकारलाई पनि अप्ठ्यारो नपरोस् हैन, त्यो कारणले। अब त्यस्ता कुराहरूमा हामीले बजेटमा कम्प्रोमाइज पनि गरेनौँ र केही कुराहरूमा टाइट पनि गऱ्यौँ हैन। बिल चाहिन्छ भन्ने कुराहरू जस्तादेखि लिएर अहिले हाम्रो सिनेमा भर्खर चल्यो, आम्दानी त अब अहिले अब हुन थालेको छ हैन, तर खर्चको विवरण हामीले असार मसान्त सकिएपछि भदौको अन्तिममा हाम्रो ब्यालेन्स सिट बुझाइसकेका छौँ, अडिट गराइसकेका छौँ कम्पनीको। भने त्यो त एउटा हाम्रो समयचक्र चलाउनु पर्ने जुन छ, जुन सरकारी नियम छ, त्यसलाई पालना गर्ने कुराहरू हो। यो चाहिँ व्यावसायिकताका कुराहरू हुन् हैन।
व्यवसायको कुरा गर्दाखेरि सर, सिनेमालाई आम दर्शकसम्म पुर्याउन जुन कोसिस गरिन्छ, जुन खालको विज्ञापन गरिन्छ, जुन खालको मेहनत गरिन्छ, त्यो मेहनत खास के हो सर? त्यो आइडिया सुनौ न सरबाट।
अब सिनेमा भनेको हामीले कसरी बुझ्नुपर्ने रहेछ भने, म पनि सिक्दैछु सिनेमाको मार्केटिङ, सिनेमाको व्यवसाय र सिनेमा रिलिज पछि के गर्नु पर्दो रहेछ, कसरी गर्नु पर्दो रहेछ, कस्ता खालका प्र्याक्टिसेसहरू छन्, जुन प्र्याक्टिसमा केही प्र्याक्टिस आफूले गर्नै पर्ने आवश्यकता पर्यो, केही प्र्याक्टिस आफूले मनले नचाहँदा नचाहँदै पनि गर्नुपर्ने अवस्था पनि भयो, त्यो सबै गर्नुपर्ने अवस्था भयो। पहिलो मैले सधैँ भनिरहेको छु, यो युनिभर्सिटी हो मेरो लागि र म यहाँ पिएचडी गर्दैछु, सिनेमा निर्माणको पिएचडी गर्दैछु। अन्त्यमा कि त मैले पिएचडी पैसा तिरेर गर्छु, कि चाहिँ मैले स्कलरसिपमा गर्छु, कि चाहिँ पिएचडी इन्सेन्टिभ लिएर गर्छु। त्यो चाहिँ अन्त्यमा थाहा हुन्छ के गरेर गरेँ, पिएचडी त गर्छु मैले, तर त्यो सिकाइ हो हैन। अनि लगानी गरेको उठेन भने त मैले पैसा तिरे बराबर भयो पिएचडी गर्नलाई, लगानी गरेको उठ्यो फाइदा भएन भने स्कलरसिपमा पढाए जस्तो भयो, अलिकति फाइदा भयो भने इन्सेन्टिभ पनि पाएको जस्तो भयो, तर सिकाइ त छ। कस्तो रहेछ भने हामी कन्ज्युमरलाई सामान बेच्छौँ नि हैन, विज्ञापन गरेर सामानहरू बेच्छौँ, टुथपेस्ट बेच्छौँ, स्याम्पू बेच्छौँ, मोटरसाइकल बेच्छौँ, गाडी बेच्छौँ। त्यो भनेको चाहिँ कन्ज्युमरले एकचोटि प्रयोग गरेपछि उसले बारम्बार प्रयोग गर्ने भयो, उसलाई हामीले सम्झाए मात्रै पुग्छ कि यो किन है भने पुग्छ। यहाँ त कन्ज्युमर हरेक दिन फरक हुन्छ। आज तपाईँ मेरो लागि दर्शक हुनुहुन्छ, तपाईँले हेर्नुभयो, तपाईँसँग मेरो मतलब सकियो, तपाईँले राम्रो बोलिदिनु भयो ठिक छ, नत्र त तपाईँलाई मैले टार्गेट गर्नु परेन, अब अर्कोलाई टार्गेट गर्नु, अर्कोलाई टार्गेट, हरेक दिन नयाँ दर्शक तान्नु पऱ्यो हैन। भनेको मतलब मार्केटिङको एफर्ट सधैँ नै 100% भइरहनु पऱ्यो। जुन दिन चुक्छौँ त्यो दिन कम हुन्छ हैन। र त्यो भन्दै गर्दा सिनेमा पनि यस्तो हुनु पर्यो, सिनेमा आफैमा सबल हुनु पर्यो कि तपाईँले हेरेपछि 10 जनालाई त्यसको बारेमा बताउनुहोस् तपाईँले, किनभने वर्ड अफ माउथ म सधैँ भन्छु, ओम भनेर हामी उच्चारण गर्छौँ हिन्दू उसमा हैन, त्यो ओम भनेको WOM हो क्या मेरो लागि चाहिँ, मार्केटिङको लागि वर्ड अफ माउथ हैन। कुनै पनि प्रडक्ट, कुनै पनि सामान, कुनै पनि सिनेमा केही पनि चलाउनु छ भने वर्ड अफ माउथ क्रिएट गराउनु चाहिँ जान्नु पर्यो हैन। त्यो वर्ड अफ माउथ क्रिएट हुन्छ भने तपाईँलाई सहज हुन्छ मार्केटिङ गर्न। परापूर्वकालदेखि अहिलेसम्म एउटा विज्ञापनको विधा कहिले पनि नमरेको भने वर्ड अफ माउथ मात्रै हो हैन। नत्र पहिला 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 हाम्रो विभिन्न विधा हुन्थ्यो नि हैन, त्यो घट्दै गएको छ नि, त्यसको इम्प्याक्ट नयाँ नयाँ विधाको थपिँदै गएको छ। तर वर्ड अफ माउथ नै किन अगाडि छ भन्दा सोसियल मिडियामा पनि वर्ड अफ माउथ नै हो। पहिला मैले बोलेर तपाईँलाई भन्थेँ, त्यसपछि फोन गरेर भन्न थालेँ, अब अहिले मैले फेसबुकमा लेखेर भन्छु भनेदेखि वर्ड अफ माउथ नै हो। So word of mouth strong बनाउनलाई चाहिँ मार्केटिङ जुन गर्नुपर्ने छ, जस्तो एउटा उदाहरण दिन्छु, हामीले कर्पोरेट सोजहरू गरिरहेका छौँ हैन। विभिन्न कर्पोरेटहरूले परानको स्पेसल सो गर्नुभएको छ आफ्नो इम्प्लोइजको फ्यामिलीको लागि, आफूसँग जोडिएका अन्य व्यवसायीहरूको लागि हैन। त्यसले के भइरहेछ भन्दाखेरि नेपाली सिनेमा नहेर्ने दर्शक नेपाली सिनेमा हेर्न छिर्नु भएको छ र सँगसँगै उहाँहरूलाई मन परिसकेपछि परिवार लिएर फर्किनु भएको छ सिनेमा हलमा, अरूलाई जाऊ भन्नुभएको छ, बुवा आमाको टिकट काटेर पठाइदिनु भएको छ, हेर्नुहोस् तपाईँहरूले पनि भनेर, त्यो वर्ड अफ माउथ भइदियो। So word of mouth create गराउनको लागि चाहिँ विभिन्न कामहरू गर्नुपर्ने रहेछ। त्यो काममा चाहिँ हामी लागि परेका छौँ, गरिरहेका छौँ र त्यसले हामीलाई एक लेभलको राम्रो रिजल्ट पनि दिएको छ। समाजमा भएका नागरिकहरू, अलिकति नागरिक समाजका व्यक्तिहरू, अलिकति सेलिब्रिटिजहरू, अलिक कला क्षेत्रमा लागेका व्यक्तिहरू, उहाँहरूलाई पनि सिनेमा देखाइरहेका छौँ। उहाँहरूले पनि राम्रो प्रतिक्रिया दिनुभएको छ, राम्रोसँग उहाँहरूले रिभ्युजहरू गरेर लेखिदिनु भएको छ, अरूहरूलाई पनि रिकमेन्ड गरिदिनु भएको छ। त्यसैले नै परानको पहिलो दिन हामीले 5 लाखको व्यापार गऱ्यौँ, जबकि ठुला ठुला सिनेमा जुन रिलिज हुन्छन् उनीहरूले 1 करोडको व्यापार गर्छन् पहिलो दिन। दोस्रो दिन हामीले 8 लाखको व्यापार गऱ्यौँ। यो दुईटा भनेको सिनेमा सकियो, फ्लप भयो, अब बन्द भयो, सकियो हैन, त्यो नरेटिभ हो। तर तेस्रो दिन दर्शक बढे, अलिकति व्यापार अलिकति बढ्यो। चौथो दिन त्योभन्दा डबल भयो, पाँचौँ दिन त्योभन्दा पनि डबल भयो, छैठौँ दिन त्योभन्दा डबल भयो र सातौँ दिन त्योभन्दा डबल भयो। हामी त्यसरी अगाडि बढ्यौँ र 9औँ दिनसम्म आउँदा शनिबारको दिन अस्ति हामीले दोस्रो दिनमा भएको ठुलो चलचित्रलाई पनि हैन मात दिन सक्यौँ हैन। उहाँहरूको नम्बर अफ सोज बढी हुँदा पनि हाम्रो नम्बर अफ सोज कम हुँदा 9औँ दिनमा पनि हैन व्यापार चाहिँ नि दुईटाको अलमोस्ट उस्तै उस्तै छ भनेदेखि त्यो किन भयो भन्दा वर्ड अफ माउथले। So word of mouth strong छ, प्रडक्ट राम्रो बनेको छ, नेपालीको मनलाई छुन सकेको छ र त्यसैले हामीलाई सहज बनाएको छ। तर त्यो भन्दैमा हामी फेरि चुप लागेर बस्न मिलेन। हामी चाहन्छौँ थप दर्शकले हेर्नुहोस्, थप दर्शकले यो हामीले पस्केको कुराबाट सन्देश जे छ त्यो बुझिदिनुहोस्।
दिपकजी, तपाईँ त लामो समय साङ्गीतिक क्षेत्रमा काम गर्नुभयो, त्यसपछि टेलिभिजन सिरियलहरूमा काम गर्नुभयो, अब फिल्म ल्याउनुभयो। यो चुनौती चाहिँ बढी केमा हुँदो रहेछ?
सबैमा चुनौती हुन्छ, किनभने हामीले कुनै पनि विधालाई चाहिँ अलिकति कम मेहनत गरेर गर्न सक्छु भन्ने जब सोच्यौँ भने पक्कै पनि त्यसको प्रतिफल राम्रो हुँदैन। जस्तो मैले साङ्गीतिक क्षेत्रभन्दा जस्तो मैले म्युजिक भिडियोहरू गर्दाखेरि पनि मलाई चलचित्र बनाएको भन्दा बढी च्यालेन्ज लाग्थ्यो, किनभने त्यसमा एकदम छोटो समयमा हामीले कथा भन्नुपर्छ नि त, त्यो पनि विदाउट डायलग। मैले चाहिँ म्युजिक भिडियोहरू मार्फत कथा भन्नुपर्छ है, नाचेर मात्रै भन्दा पनि कथा नै भन्नुपर्छ भनेर मैले कतिपय गरेका म्युजिक भिडियोहरूमा चाहिँ एउटा चलचित्र बराबरको कथाहरू भनिएको छ होइन। सिरियलको कुरा गर्नुहुन्छ भने अझ सिरियल त एभ्री विक आउँछ, हप्तै पछि। यो हप्ताको चाहिँ अनियर भइसकेपछि अर्को हप्ता के गर्ने, what is next भन्ने अर्को टेन्सन हुन्छ। अनि सिर्जना गर्ने भन्ने कुरा त त्यो अब म लेख्न बस्छु भनेर लेखिने चिज पनि होइन होइन। त्यसले गर्दा सबै एकदम च्यालेन्जिङ हुन्छ। अब खालि यो चलचित्र भनेको अलि ठुलो लार्ज स्केलमा, लार्ज भनौँ न ठुलो क्यानभासमा काम गरिन्छ, यसलाई अलि मजाले लामो समयसम्म मेहनत गरेर गरिन्छ, त्यही मात्रै हो। अब हामी कलाकर्मीहरूको लागि चाहिँ एउटा एक किसिमको अन्तिम गन्तव्य नै ठुलो पर्दा भएको हुनाले यसलाई अलिक बढी च्यालेन्जको रूपमा लिनु फरक हो। किनभने टेलिभिजनका दर्शकहरू उहाँहरू फ्रीमा घरमा बसेर टेलिभिजनमा हेर्नुहुन्छ होइन, र उहाँहरू खुसी हुनुहुन्छ। तर चलचित्र हलसम्म गएको दर्शक त्यसले चाहिँ पैसा तिरेको हुन्छ, त्यत्तिकै त मान्छे जाँदैन नि त। त्यसले गर्दा अलि अलि बढी मेहनत गर्नुपर्ने चलचित्रमा स्वाभाविक हो।
सर, जस्तै परान चलचित्रमा 12 छोराको सम्बन्ध र वैदेशिक रोजगारीलाई जोड्नु भएको छ तपाईँले होइन? यो विषयमा थुप्रै फिल्महरू नबनेका होइनन्, बनेका छन्, चलेका पनि छन्, कतिपय चल्न सकेनन्। अब यो पुरानै कथालाई तपाईँले नयाँ स्वादमा पस्किनुभयो, यो कथा चाहिँ कसरी अङ्कुरायो सर? तपाईँले अघि अलिकति जोड्नु भएको थियो, मेरो आफ्नै कथा हो, धनकुटाकै कथा हो भन्नुभएको थियो, तपाईँको कथा उहाँसँग कसरी अट्याच हुन पुग्यो त्यो पनि जोड्नु।
हाम्रो आम नेपाली समाजका कथा व्यथाहरू लगभग लगभग एउटै छन् क्या। अहिले समग्र ओभरअल तपाईँले नेपालको परिवेशमा हेर्नुभयो भने गाउँहरू रित्तिएका छन् होइन, मान्छे माइग्रेट भएर सहरतिर गएका छन्, सहरबाट विदेश गएका छन्। यो त आम नेपालीको कथा हो। त्यो आम नेपाली परिवेशभित्रको एउटा परिवार म पनि हुँ, एउटा सदस्य म पनि हुँ। मलाई सधैँ के लाग्थ्यो भने मलाई एकदमै पीडा हुने एउटा दृश्य सामाजिक सञ्जालमा मेरो छोराको भिसा लाग्यो भनेर जब बुवा आमाले सेलिब्रेट गर्नुहुन्थ्यो नि, म त्यसलाई एकदम डेप्थमा सोच्थेँ क्या, यो सेलिब्रेट गर्ने समय हो र आफ्नो सन्तान छोडेर जाँदैछ, त्यो पनि ठुलो देश जानेहरू त साँच्चै भन्ने भन्दा 90% फर्किनुहुन्न, फर्किनु भयो भने पनि नेपाली नभएर फर्किनुहुन्छ होइन। त्यसले एकदमै मलाई पीडा हुन्थ्यो क्या। अनि त्यस पछाडि त्यो एयरपोर्टको जुन बिदा गर्दाको क्षण, त्यो पीडा सम्झिने, त्यसलाई साँच्चै मनन गर्ने भने त त्यो भिसा लाग्दा दुखी हुनुपर्ने हो क्या बुवा आमा। त्यहाँ त सेलिब्रेसन हुन्छ नि त, बधाई छ मेरो छोराको भिसा लाग्यो भनिरहँदाखेरि, अनि त्यसले एकदमै घचघच्याइरहन्थ्यो। मलाई डिटेल एकदम डेप्थमा स्टोरी भन्न मन लाग्ने पहिलेदेखि नै होइन। त्यस पछाडि अब यो घरबाट कसरी अङ्कुरायो भन्ने चाहिँ अब मैले अरू उसमा पनि भनिरहेको छु। मेरो बुवाको निधन भयो, बुवालाई चाहिँ हामीले अलिकति यति चाँडै चाहिँ जानुहुन्छ जस्तो लागेको थिएन, किन उहाँ 82 वर्षसम्म कहिल्यै औषधि खाएको थाहा थिएन हामीलाई। बुवा एकदमै स्ट्रङ हुनुहुन्थ्यो, अझै 15-20 वर्ष त बुवाकै छत्रछायामा हामी हुन्छौँ भन्ने हाम्रो सबैको सोच थियो। तर अल अफ सडन हामीले गाउँको जन्म घर बेचिसकेपछि चाहिँ विदिन 2 वर्ष पनि नपुगेको चाहिँ बुवा बित्नुभयो। अनि त्यो लेभलमा एकदमै स्वस्थ रहनुभएको बुवा हामीले बुवालाई सुख दिनको लागि सहर ल्यायौँ होइन। उहाँ तर सुखी खुसी पनि हुनु भएन, अचानक हामीले बुवालाई गुमायौँ। त्यतिखेर त अब हस्पिटल लगियो, विभिन्न अब उपचारहरू बचाउने कोसिसहरू गरियो, रियलाइजेसन थिएन कि मलाई के कारणले बुवालाई त्यस्तो भयो भन्ने कुरा रियलाइजेसन थिएन। तर जब कोभिड भएर म चाहिँ हस्पिटलमा एकदमै अन्तिम अवस्थामा, कोभिड पछि निमोनिया भएछ, निमोनिया भइसकेपछि त्यो पहिलो लहरमा त एकदमै गाह्रो अवस्था थियो। लगभग लगभग अब चाहिँ जीवनको अन्तिम क्षण यही नै होला भन्ने हिसाबमा 9 दिन हस्पिटलमा बस्दाखेरि चाहिँ त्यो अक्सिजनका हरेक त्यो फोकाहरू सायद यही नै मेरो जीवनको अन्त्य हो कि होइन, स्लाइनबाट झरेका थोप्लाहरूमा यो नै अन्तिम हुनसक्छ कि। अनि फेसबुक खोल्यो, हेऱ्यो, पशुपतिमा चाहिँ प्लास्टिकमा बेरेर आफ्नो आफन्तको कुन चाहिँ लास हो भन्ने पहिचान नगरी अन्दाजको भरमा यो चाहिँ हो, अथवा एउटा स्टिकर हेरेर यो चाहिँ मेरो फलानाको लास हो भनेर आफन्तहरूले त्यहाँ चाहिँ श्रद्धाञ्जली दिएका दृश्यहरूले मलाई एकदमै त्यो गाह्रो भयो। अनि जतिन्जेल म 9 दिन हस्पिटलमा बस्दा म जति निदाएँ, त्यो निदाउँदा मैले सधैँ त्यो बेचेको हाम्रो गाउँको घर, त्यो जन्मघरमा मेरो बुवासँग खेलेको सपना देखेँ कि त्यो हरेक दिन 9 दिनमा मलाई 9 रात मैले कुनै पनि एउटा यस्तो समय आएन जहाँ म त्यहाँ नपुगेको हुँ।
अनि मैले सुन्न चाहिँ सुनेको थिएँ, मान्छेले अन्तिम अवस्थामा आफ्नो जन्मस्थान अलिक बढी मिस गर्छ, आफ्ना बाल्यकालका साथीहरू सम्झिन्छ भन्ने सुनेको थिएँ। मलाई नै त्यस्तै भइरहेको हो कि म चाहिँ यो जीवनको अन्त्यमा त्यस्तो देखिरहेको छु भन्ने फिल भइसकेपछि लकिली म ठिक भएपछि, ठिक भइसकेपछि मैले घरमा जब त्यो परिवार मलाई घरबाट एम्बुलेन्समा त्यो 102 नम्बरको एम्बुलेन्समा म गएको थिएँ। मैले त्यो एम्बुलेन्सबाट घरतिर म बस्ने ठाउँमा हेर्दै अब म यहाँ फर्किन्न होला भन्दै गएको थिएँ क्या त्यो बेला। यो अन्तिम नै होला मैले हेरिरहेको यो ठाउँ, म फेरि फर्केर आउँदिनँ होला। त्यतिखेर त यति हाहाकार थियो कि कोही बिरामी एम्बुलेन्समा लिएर गयो भनेपछि त्यो एरियै सिल गर्ने, अनि मान्छेहरू कौसीबाट हेर्ने, एम्बुलेन्स आयो भनेपछि कौसीबाट हेर्ने होइन, अजीब त्यो एकदमै काली लाग्दो दृश्य थियो नि त्यो कालखण्ड। अनि म जब फर्केर आएँ मेरो परिवारसँग, परिवारलाई हेरेँ मैले कौसीमा बसेर, छोरालाई हेरेँ, मेरो मिसेसलाई हेरेँ, मैले फेरि पुनर्जीवन पाएँ, म यहाँ आउँदिनँ भन्ने लागेको थियो। भनेपछि त्यो हस्पिटलमा बस्दा मैले जे देखेँ मेरो जन्मघरको, अनि त्यतिखेर चाहिँ मैले मोबाइलमा नोट के लेखेको थिएँ भने मलाई चाहिँ पशुपतिमा प्लास्टिकमा बेरेर दाह संस्कार नगर्नु, मेरो अन्तिम इच्छा जस्तो, मलाई मेरो जन्मघरमा लानु, मेरो दाह संस्कार त्यहीँ गरिदिनु भनेर लेखेको थिएँ होइन। त्यो अझै पनि छ मसँग मोबाइलमा। अनि मैले के रियलाइज गरेँ भने मैले लगभग लगभग 10-15 वर्ष मेरो जन्मघरमा बिताएँ। एसएलसी पछि हामी घर छोड्यौँ होइन, बाहिर बाहिरै पढ्यो। त्यति हुँदा पनि मलाई त्यो ठाउँप्रति त्यति धेरै एट्याचमेन्ट छ भने मेरो बुवाले त 7 पुस्तादेखि त्यहाँ चाहिँ बिताउनु भएको थियो होइन, हजुरबा बाउ बाजेको पालादेखि बिताउनु भएको थियो भने उहाँलाई चाहिँ सुख दिने बाहनामा हामीले त्यो घर बेच्दाखेरि के पीडा भयो होला भनेर त्यतिखेर चाहिँ बुवाको डेथको कज चाहिँ यो हुनसक्छ भनेर हामी दाजुभाइहरू बसेर छलफल गऱ्यौँ। अनि मैले त्यतिखेर त्यो कथा लेखेँ क्या। बाउ भनेको चाहिँ आफैमा एउटा यस्तो सम्बन्ध हो, उसले सन्तानको खुसीका लागि, अरूको खुसीका लागि आफ्ना कति पीडाहरू दबाउँछ। बाउले कहिले पनि डाइरेक्ट बाबु त यसो गर भन्दैन क्या, छोराको चाहना के छ, इच्छा के छ, त्यसमा स्टडी गर्छ उसले। उसको चाहना विपरीत छोरो गइरहेको छ भने पनि यदि मैले यसलाई रोकेँ भने त्यो त दुखी हुन्छ, ऊ खुसी नहुन सक्छ भनेर बरु आफ्ना चाहनाहरूलाई दबाएर उसले छोराका चाहनाहरू पुरा गर्न लागिरहेको हुन्छ। तर इन्डाइरेक्टली बाउले एकदम इन्डाइरेक्ट चाहिँ छोरालाई काहीँ न काहीँ कुनै न कुनै माध्यमबाट भनिरहेको हुन्छ कि यस्तो नगरिदिए हुन्थ्यो, गाउँमा अरू मार्फत हुन्छ कि डाइरेक्ट भन्न नसकेको कुराहरू त्यसरी भनेको हुन्छ। त्यस कारणले अब यो फिल्मले जस्तो अब कतिपय संवादहरू भनेको मात्र बुझ्ने भएर त छोरा नभनी बुझ्ने भए त बा भइहाल्थ्यो नि भन्ने त्यो त्यसरी चाहिँ त्यो बाउको एकदमै उसबाट भित्रबाट बुझेर यो कथा बुनियो। त्यस पछाडि लेखियो कतिपय संवादहरू रञ्जित सरले एकदमै अहिले चर्चामा आएका संवादहरू रञ्जित सरको पनि छ, जस्तो त्यो दुईवटा संवाद विशेष गरी मैले अब यो पहिलोचोटि मैले सार्वजनिक गर्दैछु। निरसा र मदन कृष्ण बुवा त्यो भेट भइसकेपछि च्यान खन्दै गरेको ठाउँमा चाहिँ एउटा संवाद छ, जिन्दगीमा कहिलेकाहीँ यस्तो समय आउन सक्छ जहाँ चाहिँ किताब बन्द गर्ने कि पाना पल्टाउने कि किताब बन्द गर्ने त्यो निर्णय लिनुपर्छ भन्ने संवाद चाहिँ एकदमै चर्चित भएको थियो रञ्जित सरको। त्यस पछाडि न बा आमा खोजेर जन्मन पाइँदो रहेछ, न सन्तान रोजेर जन्माउन पाइने रहेछ, रोजेर बनाउने भनेको त साथी रहेछ।
तपाईँलाई चाहिँ तपाईँको यो आफ्नै कथा हो, कतै जोडिन्छ यो कथा?
I think कथा सबैको कथा हो हैन। आजको दिनमा दिपकजीलाई एकजनाले मेसेज गर्नुभएको थियो, म तपाईँलाई केस लगाइदिन्छु, तपाईँले मेरो कथा चोरेर सिनेमा बनाउनु भयो, म केस लगाइदिन्छु। केस लगाएर जब अदालतमा यस न्यायाधीशको अगाडि पुग्छ र बहस हुन्छ, त्यसपछि उहाँले तपाईँलाई ससम्मान छोडिदिनुहुन्छ, किनकि यो त सबै नेपालीको कथा हो भन्नुहुन्छ भनेर भन्नुभएको थियो। यो त्यस्तै हो। मेरो पनि एकजना दाइ विदेशमा हुनुहुन्छ, बाध्यतावश जानुपर्ने अवस्था भयो, जानुभयो होइन, अमेरिकामा हुनुहुन्छ, उहाँको छोरा पनि उतै छ। सो मेरो पनि दुईजना मध्ये एकजना उता छौँ, एकजना यता छौँ। म बुवा आमासँग थिएँ, बुवा मेरो बित्नुभएको अलमोस्ट अबाउट 1.5 वर्ष भयो, सँगै थियौँ हामी। र त्यो संवेदना, बुवा र छोरा बिचको सम्बन्धको संवेदना जसको पनि यो सिनेमासँग आएर जोडिन्छ नै। परिवार र परिवार छरछिमेकमा भइरहेको घटना, परिदृश्यहरू, त्यसले पनि ए यो त फलानुको पनि भएको थियो है, यस्तो त उसको पनि भएको थियो। तपाईँलाई म एउटा उदाहरण दिन्छु। हाम्रै टोलमा एकजना हाम्रो छिमेकी बुवा, मेरै साथीको बुवा, दुवैजना साथीहरू अमेरिकामा र बहिनी पनि अमेरिकामा हैन। उहाँको आमा बुवा यहीँ हुनुहुन्थ्यो काठमाडौँमा, आमाको मृत्यु भयो। त्यस पश्चात बुवा उता जानुभयो तर सक्नु भएन, फर्केर आउनुभयो, यतै बस्नुहुन्थ्यो। उहाँ बितेको 24 घन्टासम्म कसैले थाहा पाएन, घरमा एक्लै हुनुहुन्थ्यो। 24 घन्टा ढोका नखुलेपछि तल बस्ने डेरामा बस्ने मान्छेले खबर गरेर हामीले ढोका खोल्या हो। उहाँभित्र मृत अवस्थामा हुनुहुन्थ्यो। यो त हाम्रै वरिपरि काठमाडौँको सहरको मुटुमा भइरहेको कथा हो, हैन, भएको व्यथा हो भनौँ न। अब छोराहरूले चाहेर पनि उहाँलाई अमेरिका लगेर राख्न सकेन, चाहेर पनि उता सबै कुरा छोडेर यता आएर बस्न पनि सक्दैन, हैन। त्यो समयले, परिबन्धले हाम्रो समाजमा आजको दिनमा यसको दोषी को भनेर सोध्न खोज्यौँ भने, हैन, कता कता गएर कहाँ कहाँ गएर अल्झिन्छ होला कुराहरू, हैन। हामी सामाजिक परिवेशको कुरा गर्छौँ होला, हामी हाम्रो आर्थिक अवस्थाको कुरा गर्छौँ होला, हामी राजनीतिक अस्थिरताको कुरा गर्छौँ होला, हाम्रो देशमा चाहिने विकास र रोजगारी सिर्जनाको कुराहरू आउँछ होला, धेरै कुरा जोडिन्छ नि त यसमा आएर, हैन। त्यो भएको हुनाले हामीले त्यो कुराहरू सबै पाटोलाई नकोट्याइकन एउटा घरको कथा हो, तर जोडिन्छ सबैसँग, समाजसँग, हैन। हिजो एकजना व्यक्तिले हिजो हामीलाई एफक्युबको सिनेमा हलमा अमेरिकाबाट 30 वर्ष काम गरिरहनु भएको अमेरिकामा बस्ने व्यक्तिले रेकर्डेड क्यामेरामा के बोल्नु भएको छ भने, मैले सधैँ अमेरिकाबाट अब रिटायरमेन्ट लिन्छु, नेपाल फर्किन्छु भनेर सोच्या हो, तर सकेको थिइनँ। यो सिनेमा हेरेँ, अब म क्यामेरामा भन्दैछु, म फर्किँदैछु भन्नुभयो।
पछिल्लो समयमा सिनेमा निर्माणको क्रममा चल्तीका कलाकारहरूलाई लिने चलन छ, तर परान चलचित्रमा एउटा चरित्र अभिनेतालाई हामीले मुख्य हिरोको रूपमा स्थापित गरेका छौँ।
हजुर हजुर।
चरित्र अभिनेतालाई पनि कथामा फिट गर्न सक्यो भने फिल्म चल्छ भन्ने त्यो एक किसिमको होपको अनुभव सुनाउनु सर।
बेसिकली हामीले सधैँ नै कास्टिङको बेलामा के कुरा गरेका थियौँ भने, हाम्रो यो कथा जन जनको घर घरको कथा हो। यो कथामा यदि हाम्रो दर्शकले आफूलाई भेट्दैन भने यो कथा सफल हुँदैन। उनले कथा पर्दामा हेर्दै गर्दा आफूलाई देख्न सक्नु पर्यो, आफ्नो घर, आफ्नो बुवा, आफ्नो आमा, आफ्नो दाजु, आफ्नो भाइ, कोही न कोही देखिनु पर्यो त्यहाँ। त्यो गर्ने हो भने हामीले त्यो पात्रलाई जिउँदो बनाउनु पर्यो। यदि पात्रलाई जिउँदो बनाउने हो भने, हैन, पात्र सुहाउँदो व्यक्ति हुनु पर्यो। जस्तो आजको दिनमा हामीलाई सोध्नुभयो भने सायद निर्देशकले पनि, दिपकजीले पनि भन्नुहुन्छ होला, निरसाको विकल्प भनेर सोच्यौँ भने सायद हामीले भेट्दैनौँ होला, हामीले यो सिनेमा बन्दैन थियो होला, थन्काउनु पर्ने थियो होला, हैन। त्यो किनभने उहाँको पात्रमा हामीले जे खोजिरहेको थियौँ नि, गाउँमा बसेर एउटा ठालु व्यक्ति जो सबैको प्यारो भएर सबैलाई माया गर्ने, सबैसँग घुलमिल गर्ने, अलिकति सन्देशमूलक कुराहरू गर्ने त्यस्तो व्यक्ति, अलिकति ठाडो शिर गरेर हिँड्ने व्यक्ति, हैन, र पछि त्यही व्यक्ति झुक्ने व्यक्ति, हैन, त्यो दम्ब घटेर जिरो भएको व्यक्ति देखाउनु पर्ने अवस्था जुन पात्रमा देखिन्छ। भनेदेखि कुनै पनि सिनेमामा कथाले मागेको अनुसार पात्र, त्यो चलन चल्तीको नामवाला व्यक्ति पनि हुनसक्छ, हैन, त्यो व्यक्ति नचलेको व्यक्ति, भर्खर पहिलो पटक काम गरिरहेको व्यक्ति पनि हुनसक्छ। तर यदि हाम्रो त्यो साँच्चीकै अभिनय गर्न सक्ने पात्र छ र त्यो पात्रभित्र छिर्न सक्छ, क्यारेक्टरभित्र छिर्न सक्छ भने कथा बोल्यो भने सायद कथाले नै मान्छेलाई छुँदो रहेछ।
दिपकजी, तपाईँले स्क्रिप्ट तयार पार्दा निरसा दाईलाई नै सम्झिनु भएको थियो कि अरू कोही त्यस्तो पात्र?
होइन, नर्मल्ली कस्तो हुन्छ भने हामीले पहिले त दिमागमा यो फलानु भन्दा पनि मैले मेरो बुबालाई नै हेरेको थिएँ। त्यो पात्र चाहिँ त्यसले के लगाउँछ, के खान्छ, कसरी बोल्छ, कसरी हिँड्छ भन्ने म एकदम क्लियर थिएँ। यो काल्पनिक पात्र थिएन होइन। त्यस पछाडि कास्टिङ गर्ने क्रममा नर्मली हाम्रो कस्तो हुन्छ भने हामीले लिस्टेड गरेका हुन्छौँ नि त। फलानु भनिसकेपछि उसले चाहिँ समय दिन सकेन अथवा कुनै कारणले गर्न सकेन भनेदेखि त हामीले अप्सन खोज्नुपर्ने हुन्छ र हामीले 2-3 जना त्यसरी गरेका थियौँ। हाम्रो ओभरअल सबै कास्टिङहरू चाहिँ टप 2 भन्दा उता गएको छैन। अहिले मैले तपाईँलाई यसरी हिँड्छु होइन, 2 भन्दा उता हामी कुनै पनि पात्रमा जानु परेको छैन। त्यसरी चाहिँ अब निरसा अहिले चलचित्र हेरिसकेपछि दर्शकले आफैले पनि भन्नुहुन्छ निरसादेखि बाहेक सायद कोही पनि फिट हुने थिएन होला जस्तो उहाँले त्यो त्यति मजाले त्यो पात्रलाई न्याय गर्नुभएको छ।
रञ्जित सर, एउटा सानो सन्दर्भ ल्याउनु मन लाग्यो। कोभिड पछिको बजार अलिकति ध्वस्त भयो भन्ने
हजुर,
थियो। अनि तर तपाईँ त अब लामो समय विज्ञापन एजेन्सीको रूपमा काम गर्नुभयो र तपाईँलाई विज्ञापन एजेन्सीको त बादशाह नै मानिन्छ होइन। अब यसको अवस्थालाई फेरि उही लयमा ल्याउन अझै सकिएको छैन भन्ने कुरा पनि छ। कसरी ल्याउन सकिन्छ, के कुरा गर्न सकियो भने त्यो माहौल फेरि फर्किन्छ?
यो सबै कुरा आएर केमा जोडिन्छ भन्दाखेरि तपाईँको आत्मविश्वासमा जोडिँदो रहेछ कि। आत्मविश्वास भनेको देशको पनि हुन्छ, समाजको पनि हुन्छ, हैन, र व्यक्तिको पनि हुन्छ। त्यो व्यक्तिभित्र व्यवसायी पनि पर्छ र उपभोक्ता पनि पर्छ। सायद विगतको एक वर्षमा नेपालको सम्पूर्ण व्यक्तिहरूको आत्मविश्वास धरातलमा पुगेको अवस्था हो। जुन कोभिडको टाइम, अर्थक्वेकको टाइम, माओवादी सशस्त्र द्वन्द्वको टाइम, यो सबै हाम्रो राजपरिवारको म्यासेकरको टाइम, यो सबै भोगेका छौँ हामीले। त्योभन्दा पनि तल हाम्रो आत्मबल र आत्मविश्वास गएको, हैन, हामीमा कन्फिडेन्स नभएको र लगानीकर्ताको कन्फिडेन्स पनि लुज भएको, कन्ज्युमरको कन्फिडेन्स पनि लुज भएको। के कन्ज्युमरले पनि ओहो यो किन खर्च गर्ने, खर्च नगरौँ भन्ने सोच बनाएको अवस्थामा पुगेको। सो त्यो आत्मबल नउठाउने हो भने तपाईँले बजारलाई जति छुट दिनुहोस्, अहिले मैले सिनेमा सित्तैमा देखाउँछु भने पनि मान्छेले समय निकाल्दैन। किन भन्दाखेरि आत्मबलै छैन, त्यो मलाई भित्री इच्छा नै छैन, हैन। त्यो इच्छा शक्ति मरेपछि त सिद्धियो नि त, हैन। त्यो माइग्रेसन हुनुको पछाडि, देश छोड्नुको पछाडि, यहाँ देशमा केही हुनु सक्दैन भनेर त्यो भन्नुको पछाडि, यो सबैको पछाडि चाहिँ त्यही कन्फिडेन्स जोडिन्छ कि, हैन। त्यसलाई बिउताउनु जरुरी छ। त्यसलाई बिउताउनको लागि एउटा पक्षले, एउटा व्यक्तिले, एउटा तब्काले गरेर हुँदैन। यो सबै नेपालीले, हामी सबैले जसरी के अरे भुइँचालो पछि आफूलाई माथि उठायौँ, कोभिड पछि आफूलाई माथि उठायौँ, कोभिड पछि पनि उठेको हो नि नेपाल, हैन। 2022-23 हेर्नुभयो भने हाम्रो व्यवसाय सबै कुराहरू बिस्तारै उठ्दै थियो, तर त्यसपछि क्षीण हुँदै गयो र त्यो ठाउँबाट अब फेरि उठाउनु आवश्यक छ। त्यसलाई उठाउन सकेनौँ भनेदेखि चाहिँ हामीलाई अप्ठ्यारो पर्छ।
अहिले यो पछिल्लो समय जेनजी आन्दोलनपछि पनि अब राजनीतिक अस्थिरता कायमै छ, निर्वाचनको तयारी भइरहेछ होइन।
हजुर हजुर,
यतिखेर विज्ञापन क्षेत्रमा चाहिँ अझ बढी मारमा परेको बताइन्छ, जो मार्केटमा दौडिन्छन् तिनीहरूबाट सुन्न पाइन्छ त्यस्तो कुराहरू।
हो हो।
अब यो जेनजी आन्दोलनपछि अथवा यो चुनावपछि त्यो त्यो अवस्था फेरि फर्किन्छ?
तपाईँले मलाई सोध्नुभयो भने म भन्छु थाहा छैन। किनभने मलाई के थाहा छैन भने चुनाव हुन्छ थाहा छैन, हैन। जेनजीको आन्दोलन सकिएको हो थाहा छैन, हैन। यस पश्चात अब के हुन्छ मलाई थाहा छैन। त्यो कारणले गर्दा मैले तपाईँलाई फर्किन्छ भन्न सक्ने अवस्था रहेन। तर देशले जुन अवस्थामा जस्तो जे भोग्नु पर्यो नि अस्तिको दिनमा, व्यवसायीहरूले घरमा असुरक्षित महसुस गर्नु, आफ्नो सुत्ने कोठामा तालचा लाएर बस्नुपर्ने अवस्था हुनु, हैन, ठुल्ठुला व्यवसायहरूमा त्यत्रो आक्रमण हुनु, तोडफोड हुनु, चोरी हुनु, हैन, आगजनी गर्नु, देशका त्यत्रा ठुल्ठुला धरोहरहरूमा अट्याक हुनु, त्यस्तो त्यो लेभलको अट्याक हुनु, त्यसले हाम्रो समाज र समाजको मानसिकता छर्लङ्ग निकालेर देखाइदिएको हामीलाई, हैन। हामीलाई एउटा बुवाले, हैन, छोराछोरीलाई चोरी गर्नु अपराध होइन, ठिक छ भनेर देखाएको हो कि। एउटा बुवाले स्कुटरमा छोरोले छोरीले सामान चोरेर भाटभटेनी जस्ता संस्थाबाट लिएर आएको सामानलाई बोकेर आउँदा स्कुटरमा राखेर घर लैजानु भएको देखिएको छ कि। त्यो भनेको एउटा पुस्ताले आफूभन्दा तलको पुस्तालाई चोरी गरे हुन्छ भनेको हो। त्यो एकदमै भयावह स्थिति हो, त्यो एकदमै कहाली लाग्दो स्थिति हो। समाज यदि त्यसरी अगाडि बढिरहेको छ भने त्यो समाजले उन्नति र प्रगति गर्न सक्दैन। अब हामी सच्चिनुपर्ने हुन्छ। यहाँनिर हामीले आफूलाई सच्याउनुपर्छ। हो, मैले पनि गल्ती गरेँ भनेर मैले पनि भन्नुपर्छ र तपाईँले पनि भन्नुपर्छ, र जसले गल्ती गरेको हो त्यो व्यक्तिले गल्ती गरेको हो भनेर भन्न सक्नुपर्छ। जबसम्म हामी मेरो गल्ती हो भनेर भन्दैनौँ, म समाजको मै भित्र छु नि त, मैले मेरो गल्ती नभन्ने हो भने यो समाज सुध्रिँदैन। हामी ट्राफिक जामलाई सधैँ दोष दिन्छौँ कि आफू ट्राफिक जाममा पऱ्यौँ भने सधैँ ट्राफिक जाम भयो, यसले यो गरे, त्यसले गल्ती गरे भन्छौँ। के बिर्सिन्छौँ भने त्यो जाम गराउने कारकमध्ये एउटा म पनि हो भनेर बिर्सिन्छौँ कि गाडीमा बसेको बेलामा या मोटरसाइकलमा बसेको बेलामा। जुन बेला हामीले त्यो म कारक हो भनेर सोध्छौँ नि, त्यति बेला म आफूले चाहिँ ट्र्याकलाई छोड्छौँ, अर्को व्यक्तिलाई सहज बनाइदिन्छौँ र जाम खुल्छ। त्यसैले अहिले यो देशमै भएको जाम खोल्नको लागि हरेक व्यक्तिले मेरो पनि कुनै न कुनै रोल छ, मैले मेरो रोल सही तरिकाले गरेँ भने यो जाम खुल्छ भनेर बुझ्नु पर्यो। भले त्यो निर्देशक जस्तो मान्छे होस् जसले सिनेमा बनाएर सन्देश दिएर हुन्छ, या हामी जस्ता व्यवसायीहरू हो जसले केही न केही रूपमा चाहिँ सकारात्मक कुरा गरेर हुन्छ, या सरकार चलाउने व्यक्ति या अपोजिसनमा बसेका व्यक्ति या पहिले सरकार चलाएका व्यक्ति, सबैले आफ्नो गल्ती स्वीकार गरेर अब सच्चिन्छौँ भनेर सच्चिनु जरुरी छ, नत्र देश सच्चिँदैन। मलाई चाहिँ त्यो लाग्छ।
परान चलचित्रका निर्देशक दीपकजी र निर्माता रञ्जित सर दुवैजनालाई देश संसारमा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
यहाँहरूले पनि बोलाएर हामीलाई परानबारे बोल्ने मौका दिनुभयो। यहाँहरूकै यो युट्युब मार्फत एकपटक हेरिदिनुहोस्, एकचोटि हेरेर प्रतिक्रिया दिनुहोस्। एउटा राम्रो इमान्दार प्रयास भएको छ र यो प्रयासले कतै न कतै तपाईँलाई मनमा छुन्छ। हल्समा आएर हेरिदिनु होला। परिवारसँग सक्नुहुन्छ, बुवा आमासँग आउन सक्नुहुन्छ भने त झनै राम्रो। आएर हेर्नुहोस्, तपाईँहरूले साँच्ची नै नेपाली आफ्नोपनको कथा भेट्नुहुन्छ भन्न चाहन्छु।
र अन्त्यमा चाहिँ हामी लगभग यो चलचित्रको रिलिजपछि सँगै यसरी पहिलोचोटि बसेका छौँ र यही मिडिया मार्फत सबभन्दा पहिले त देश संसारले हाम्रा कुराहरू राख्ने अवसर दिनुभएकोमा मनदेखि नै धन्यवाद भन्न चाहन्छौँ। र जति दर्शकहरूले हेरेर जुन प्रतिक्रियाहरू दिनुभएको छ इन्डिभिजुअल्ली हामीले उहाँहरूलाई धन्यवाद भन्न पाइरहेका छैनौँ। यहीँदेखि नै एकदमै नमन गरेर उहाँहरूलाई मनदेखि नै धन्यवाद भन्न चाहन्छौँ र दर्शकहरू साँच्चै नै भगवान बनेर आइदिनु भएको छ परानको लागि। सधैँभरि तपाईँले अरूका कथाहरू पर्दामा हेर्नुभयो होला, तर पहिलोपटक तपाईँले आफ्नो कथा हेर्ने एउटा अवसर पाउनुभएको छ। नजिकको सिनेमा हलमा गएर सम्बन्धका कथाहरू, परिवारका कथाहरू बोकेको चलचित्र परानलाई हेरेर माया गरिदिनु होला। जस्तो लाग्छ त्यस्तै सामाजिक सञ्जालमा लेखिदिनु होला। र आजको अन्तर्वार्ताका क्रममा काहीँ कतै हामीले बोल्ने क्रममा केही त्रुटि भयो भने अहिले नै माफी माग्छौँ। धन्यवाद।
हुन्छ, thank you so much.